हेलो।
अँ बेबी।
बेबी, के छ खबर?
हजुर।
के गर्दैछौ त अहिले?
म त तपाईँको तस्बिर हेरेर बसिरहेको छु नि। बेबी, कस्तो साह्रो याद आउँछ कि।
त्यो त ठिक हो। अनि सुन न, तिमीसँग हिजो मात्र भेट्या हो, आज मात्र कति दिनसम्म नभेटे जस्तो फिलिङ भइरहेछ, कस्तो छटपिटी भइरहेछ।
हो नि, मैले भने त हिजो भर्खर भेट भएको होइन? हजुरलाई त हिजो भेट भएको थियो, अनि आज नभेट्दा कति भइसक्यो नभेट भएको भन्नुहुन्छ, हिजो भर्खर भेट भएको होइन हाम्रो? मलाई त हजुरको मायै लाग्दैन नि। बेबी, साह्रो याद आउँछ नि हजुरको मलाई। धेरै भेट्नु हुँदैन कि? मेरो श्रीमानले थाहा पाउनु भयो भने मारिहाल्नुहुन्छ नि मलाई।
ओ गड, 4 बजिसकेछ। हेर न, केही खाएको छैन, भोक लागिसक्यो। तिमी आऊ न, रेस्टुरेन्ट जाउँ।
रेस्टुरेन्ट? हुन्छ। ल ल, आइहालेँ बाबा, आइहालेँ। किन केही नखानु भएको त्यसबेलसम्म? हस्, म आइहालेँ, हस्।
बाबा, भात पकाउने बेला भएको छैन, साह्रै भोक लागिसक्यो।
त्यहाँ गएर बाल्टिनमा हेर त, चामल छ कि छैन।
बहिनी, किन रोको तिमी? को तिम्रो मम्मी बाबा? किन रोको? मलाई भन त, किन रोको तिमी?
म भोकै भएर रोको, भोकै भएको कति दिन भइसक्यो। बाबा फोनमा मात्र बोल्नुहुन्छ, कोसँग बोल्नुहुन्छ, कोसँग बोल्नुहुन्छ। अनि बाबा फोन गरेपछि बाहिर जानुहुन्छ, खाना नि पकाउनुहुन्न।
बहिनी, हिँड मेरो कोठामा हिँड, म तिमीलाई खाना खुवाउँछु। तिमीलाई कति भोक लागेको छ होला। हिँड, म खुवाउँछु, उठ। हिँड, आऊ। यहाँ बस, बस, बस। म अहिले खाना ल्याउँछु, बसिराख है। ल, खाऊ, खाऊ।
हेलो। बेबी, के गर्दैछौ? अनि सुन न, हामी कति दिन यसरी फोनमा कुरा गरिरहने? यसरी त हुँदैन अब।
म पनि यही सोच्दैछु नि बेबी, कति हामी एकअर्का बिच टाढा भएर बस्ने के? हामी एकअर्को बिच कति टाढो भएर बस्ने, नजिकै हुनुपर्छ के।
हो, तर बेबी, अब हामी छिटै एक हुनुपर्छ। कति फोनमा मात्र कुरा गर्ने, कति लुकी लुकी भेट्ने।
नजिक भयो भने तपाईँलाई पनि सजिलो, मलाई पनि सजिलो, एकअर्को बिच सँगै होइन्छ, हरेक कुराहरू सेयर हुन्छ। म पनि यही चाहन्छु नि बेबी।
हो baby. Love you baby.
हो नि।
Love you. हो।
बेबी, आज बहुत मजा आया, बहुत।
मम्मी, यति दिन भइसक्यो छोडेर जानु भएको, म त भोकै बसेर त रोइरहेको छु। मामु अनि म कसरी बस्ने भोकै? मम्मी, स्कुल नगएको पनि कति धेरै भइसक्यो। मम्मी, यत्रो दिन कहाँ जानु भएको तपाईँ?
को तेरो बाउलाई सोध म कहाँ गएको भनेर। तेरो बाउ दुनियाँसँग बिजी हुँदा फोनमा गफ गर्दा केही हुँदैन। म थोरै कोहीसँग कुरा गरेँ भने पनि मलाई शङ्का गर्ने, दुनियाँलाई आँखा लगाउने गर्थ्यो। त्यही भएर म तेरो सानो बुवासँग गएको।
ओए, त के लिन आएको यहाँ? तेरो सामान भएको भए लिएर यहाँबाट खुरुक्क गइहाल त। मेरो आँखाको अगाडि त एक सेकेन्ड पनि नबस, सम्झिस्? यहाँबाट गइहाल। त के टल्लो परेको? तैँले आइज, आइज। के घट्टीमा लाएर बसिरह? निक्लिहाल यहाँदेखि। म तेरो अनुहार पनि हेर्न चाहन्न, सम्झिस् है? यहाँबाट गइहाल।
तँसँग बस्छु भनेर पनि आएको होइन, मेरो सामान लिन आएको। खोइ मेरो सुन, यहाँनिर राखेको थिएँ, म चाहियो भनेको।
त अरूसँग पहिला जान हुने, अनि म चाहिँ घर बसेर मेरो गर्लफ्रेन्डसँग मैले बिहे गर्न नहुने, मैले मेरो गर्लफ्रेन्डलाई गिफ्ट गरिदिएँ। त अनि तेरो छोरी यहाँदेखि निक्लेर गइहाल।
वाह, आमा बुवा भनेको त यस्तो पो हुनुपर्छ त, यस्तै हुनुपर्छ। छोरीलाई यत्रो ठुलो बनाएर आफू बाहिर बाहिर मोज गर्ने। जन्मिनुभन्दा अगाडि नै पेटमै औषधि खुवाएर मरेको भए कति राम्रो हुन्थ्यो। यस्तो छोरीलाई छोडेर बाहिर अरूसँग चक्कर चलाउने आमा बुवालाई म सलाम गर्छु। आऊ चन्द्रमा, तिमी मसँगै बस्नुपर्छ। तिमी यहाँ बस्यौ भने भोक भोकै बस्नुपर्छ, मर्नुपर्छ। यस्तो बाउ आमाले त रोडमा भिख माग्नु पर्नेछ। यो भगवानको सराप हो चन्द्रमा। जब तिमीलाई यिनीहरूले महसुस गर्नेछ तब यिनीहरू रोएर बस्नेछ। तिमीलाई त थाहा छ, तर तिम्रो बाबा मम्मीले आफ्नो सन्तान नभएको जस्तो गरिसक्यो।
बाबा हो मम्मी, दिदीले भनेको सही कुरा हो।
अब तिम्रो मम्मी बाबाले बोल्दैन चन्द्रमा।
म बाबा मम्मीलाई छोडेर जाने त?
अब तिमीलाई बाँच्नु र मर्नुमा कुनै अर्थ छैन चन्द्रमा। मलाई त जन्मिनु साथै बाटोमा फोहोर हाल्ने ठाउँमा फालेर गएको थियो अरे। त्यही भएर मलाई बाबा मम्मीको माया कस्तो हुन्छ भनेर पनि थाहा छैन। यिनीहरूलाई थाहा नै हुने छैन तिम्रो कारणले बाँचिरहेको छन् भन्ने। अब